नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी निर्मला पन्त बलात्कार हत्या प्रकरणमा उच्चस्तरीय छानबिन समितिले प्रतिवेदन बुझाएको छ गृहमन्त्री रामबहादुर थापा बादललाई। अब साँच्चीकै दोषी किटान गरेको छ प्रतिवेदनले। दोषी को को हो त? कारबाहीमा को को परे त? के निर्मला पन्तका बलात्कारी अब जेल जान्छन् त? उनीहरूलाई जेलमा कोच्नको लागि आजको प्रतिवेदन सहायक हुन्छ त? उपलब्धिमूलक हुन्छ त? लामो छानबिनपछि आज सार्वजनिक नगरिएको र सरकारलाई बुझाइएको प्रतिवेदनमा के के छ त? जनताको यो प्रश्नको जवाफ खोज्नको लागि हामीले वीरेन्द्र केसीसँग पनि आज हामी टेलिफोनमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। किनभने यो प्रतिवेदनमा के के छ त? साँच्चीकै दोषीलाई अब सरकारले जेलमा कोच्न सक्छ त? साँच्चीकै यसका अपराधीहरू को को छन्? बलात्कारीहरूलाई साँच्चीकै अब जेलमा कोच्नको लागि यो प्रतिवेदन सञ्जीवनी बुटी बन्न सक्छ त? आज हामी समग्र रूपमा देशमा पछिल्लो समय भएको हत्या, बलात्कार र महिला हिंसाको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ र यो प्रतिवेदनको बारेमा पनि चिरपहार गर्दैछौँ। हाम्रो बीचमा यतिखेर कञ्चनपुरबाट काठमाडौँ आएर अहिलेको यो एजेन्डालाई राष्ट्रियकरण गरेर फेरि पनि निर्मलाका आमा बुवालाई कञ्चनपुरमा पठाएर काठमाडौँमा क्रियाशील हुनुभएकी शारदा चन्द हुनुहुन्छ। शारदा चन्दजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
प्रतिवेदन पाउनुभयो?
पाइएको छैन त सुनिएको छ, गोप्य तरिकाले गृहमन्त्रीज्यूलाई बुझाइयो भन्ने कुरा।
के के रहेछ? केही सूचना त तपाईँलाई पनि आयो होला नि, तपाईँ आन्दोलनकारी,
त्यस्तो सूचना केही पनि आएको छैन र अहिले चाहिँ धेरै मिडिया र फेसबुक सञ्जालबाट मैले पनि पढ्न पाएँ र पढ्न पाउँदाखेरि चाहिँ नि हामीलाई त्यो प्रतिवेदन स्वीकार छैन।
किन स्वीकार्य छैन?
त्यो त
उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन अस्वीकार गर्ने तपाईँ को हो शारदाजी?
किन स्वीकार छैन भने जसरी चाहिँ नि अहिले तपाईँको फेसबुकमा सञ्जालमा भाइरल भइरहेका छन् प्रतिवेदनका कुराहरू, यदि त्यो सत्य नै हो भने, स्वीकार छैन। किन स्वीकार छैन भने त्यो त एउटा सिधा मलाई लाग्छ एउटा तपाईँको अनपढ एउटा सोझो नागरिकलाई पनि थाहा छ, प्रहरीले जानी जानी प्रमाण नष्ट गरिरहेको छ भन्ने कुरा त राष्ट्र अन्तर्राष्ट्र सबैलाई थाहा छ।
कसरी प्रहरीले प्रमाण नष्ट गरेको छ बताउनुहोस्।
फेरि
1 2 3 जनता जान्न चाहन्छन्।
प्रहरीले त थुप्रै प्रमाण नष्ट गरिरहेको छ। निर्मलाको चाहिने निर्मला हराइसकेपछि उनकी आमा दुई पटक प्रहरीलाई गुहार्दा पनि प्रहरीले चाहिने उसको आमालाई सपोर्ट नगरेको, प्रहरी निर्मलालाई खोज तलास गर्न नगएको। दोस्रो, 11 दिन लास उखुबारीमा पाइसकेपछि प्रहरीले घटनास्थल सिल नगरेको। तेस्रो, घटनास्थलमा नै निर्मलाको शरीरमा भएका प्रमाणहरू नष्ट गरेको र निर्मला लाएको सुरुवाल त्यही चाहिने लासको नजिकै जमेको पानीमा धोएर प्रमाण नष्ट गरेको र त्यसपछि गुप्ताङ्ग पानीले धोएको। परप्रष्ट अहिले चाहिने तपाईँको भाइरलमा
त्यसमा प्रहरीको हात छ भन्ने के छ भन्नुहोस् न, आधार बताउनु पर्यो नि। शारदाजी, तपाईँ त त्यहीँबाट यहाँ काठमाडौँ आउनु भएको हो नि त, आन्दोलनकारी हो नि त, होइन र?
त्यसमा प्रहरीको संलग्नता कसरी छ भन्दा परमारै छ, परमारै भएर हामी बोलिरहेका छौँ। किनभने घटनास्थलमा तपाईँको जुन जुन प्रहरी गएका थिए ती प्रहरीहरूको त अहिले भिडियो नै सार्वजनिक भएको छ नि, प्रमाण नष्ट गरेको, सुरुवाल धोएको, त्यो त भिडियो नै चाहिँ तपाईँको चाहिँ सार्वजनिक भइसकेपछि अब त्यो त आम जनताले थाहा पाइरहेको छ प्रहरीले के के प्रमाण नष्ट गरे भन्ने कुरा थाहा भइरहेको छ नि। त्यति मात्र नभनिकन जब जुन घरदेखि निर्मला हराएकी छिन् त्यही घरमा तपाईँको किन प्रहरीले खानतलासी गरिएन? थुप्रै प्रमाण त्यही घरमा किन नष्ट गरियो? किन त्यही निर्मलाले खाएको टिपेको अम्बाको बोटो काटियो? अनुसन्धान गर्ने क्रममा प्रहरीले त्यो बुटा काट्न दिनुहुन्छ त? जानी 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 प्रहरीले त थुप्रै प्रमाण नष्ट गरेको अहिले त मिडियामा भाइरल भइरहेको छ नि। यो प्रतिवेदन अहिले सार्वजनिक गरेको छ। मलाई लाग्छ त्यो चोरलाई लुकाएर चोरेर चाहिने सार्वजनिक गरेको छ। किन यदि पर्यो कि नेपाल सरकार नियत गृहमन्त्रीको
त्यसो यो प्रतिवेदन तपाईँहरूको लागि स्वीकार्य छैन।
हामीलाई स्वीकार्य छैन यो अवस्थामा।
अब तपाईँहरूसँग विकल्प पनि छैन आजको दिनमा।
होइन, सुन्नुहोस् धमलाजी, हामीलाई यो अवस्थामा स्वीकार हुन्छ?
शारदाजी,
त्यो प्रतिवेदनमा प्रहरीले पटक पटक जानी जानी प्रमाण नष्ट गर्यो भन्ने कुरा आम जनतालाई थाहा छ, सबै जनतालाई थाहा छ भने तपाईँको अब हामी जनताले चाहेका कुराहरू, हामीले चाहेका कुरा के हो भने त्यो प्रतिवेदनमा चाहिँ नि लेख्ने प्रतिवेदनको समितिमा तीनतिर डिआइजी हुनुहुन्छ नि, के डिआइजीलाई त्यो अधिकार छैन? आज किन प्रतिवेदनमा निर्मलाको हत्यारालाई किटा नाम सहित किन उल्लेख गरिएको छैन? फेरि जनतालाई गुमराह बनाउने, फेरि जनतालाई बेकुफ बनाउने, फेरि जनताको आँखा धुलाले छाम गर्ने यो गृहमन्त्रीले, यो लाचार सरकारले, यो लाचार चाहिने गृहमन्त्रीले चाहिँ गुमराह चाहिने पार्न सक्छ जनतालाई? के यो प्रतिवेदन के को लागि? यो कस्तो प्रतिवेदन? यो किन तपाईँको राज्यको सपोर्टको प्रतिवेदन हो, सरकारको सपोर्टको प्रतिवेदन हो? जनताले यो बुझ्न चाहेका छन्, जनताले त्यो बुझ्न चाहेका छन् भने प्रतिवेदनमा निर्मलाको हत्याराको नाम किटाइन गरिनुपर्छ।
अहिले हाम्रो टेलिफोन सम्पर्कमा वीरेन्द्र केसी आउनु भएको छ। वीरेन्द्र केसीजी,
हजुर,
जनता जान्न चाहन्छन् तपाईँहरूले अपराधीलाई लुकाउनु भएको छैन, ढाकछोप गर्नु भएको छैन। अहिले शारदाजीले भनिरहनु भएको छ, हाम्रो बिचमा शारदाजी हुनुहुन्छ।
होइन होइन,
किन होइन? तपाईँहरूले किटान गर्नु भएको छ, 1 2 3 भन्नुहोस् न अहिले।
हामीले होइन, जो सरकारले हामीलाई दिँदा कार्य दिँदाखेरि छानबिन गरेर सत्य तथ्य जे कुरा भएको छ हाम्रो अनुसन्धान गरेर चाहिँ यो चाहिँ अपराधी हो भनेर किटानी गर्ने हाम्रो कुरा होइन। तर हामीले सत्य तथ्य छानबिन गर्ने
होइन, तपाईँले किटान गर्न सक्नु पर्थ्यो त अपराधी को को भनेर, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने को को भनेर तपाईँले किटान गर्न सक्नु भएन, किन गर्नु भएन भन्नुहोस् न? को परेको छ? तपाईँले आज जनतालाई बताउनुपर्छ। तपाईँले समाजलाई, देशलाई गुमराहमा राख्न पाउनुहुन्न वीरेन्द्रजी।
होइन, मलाई गुमराहमा राख्नु केही पनि छैन। अब तपाईँहरू प्रतिवेदन चाहिँ हेर्नुहोस्, प्रतिवेदनमा चाहिँ मेरो भूमिका के छ, मैले के लेखेको छु भन्ने कुरा चाहिँ जनताले चाहिँ त्यही थाहा पाउनु पर्यो, तपाईँहरूले पनि त्यही थाहा पाउनु पर्यो।
किनभने तपाईँले जसरी प्रतिवेदन सार्वजनिक गर्नुभयो, आज तपाईँले किन बताउन सक्नु भएन?
किनभने
तपाईँले पहिला भन्नुभएको थियो म सार्वजनिक गर्छु, म बताउँछु, दोषीको लागि मैले छ नि कारवाही गर्नको लागि कुनै कसर बाँकी राख्दिनँ भन्ने तपाईँ होइन। मेरै कार्यक्रममा आएर जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले भन्नुभएको होइन। अहिले आएर तपाईँ पनि सरकारसँग मिलेको अथवा तपाईँले पनि छ नि आयोगसँग सम्झौता गरेको, उच्चस्तरीय छानबिन आयोगसँग सम्झौता गरेको कुरा त जनताले भन्न थालिसके वीरेन्द्र केसीजी।
होइन, प्रतिवेदनमा तपाईँले प्रतिवेदन हेर्ने अधिकार जनताको छ, प्रतिवेदन हेर्ने अधिकार पीडितको छ। तपाईँहरू हेर्नुहोस्, त्यसपछि वीरेन्द्र केसीको भूमिका त्यसपछि थाहा पाउनुहोस् तपाईँहरू। मैले अहिलेसम्म कसैलाई झुट बोलेकै छैन। मेरो हिजोको चाहिँ लडाइँ पनि निर्मला पन्तले न्याय पाउनुपर्छ भन्ने नै थियो र म त्यो समितिमा फर्केपछिमा पनि मैले त्यही काम गरेको छु। मैले हिजो चाहिँ माननीय गृहमन्त्रीज्यूसँग पनि त्यही कुरा मैले भनेको थिएँ। मैले निर्मला पन्त हत्या घटनाको सन्दर्भमा जे जे कुराहरू देखेको छु त्यो कुरा मैले स्पष्टमा राख्छु भनेको थिएँ। माननीय गृहमन्त्रीज्यूले
होइन, तपाईँले राख्न सक्नु भएन। आज तपाईँले पनि झुटो बोल्नुभयो। निर्मला पन्तको आमा बुवालाई साक्षी राखेर तपाईँले भन्नुभएको थियो, मसँग यही सोमा जनता जान्न चाहन्छन् कार्यक्रममा भन्नुभएको थियो, म दोषीलाई कारवाही गर्छु, ऋषि धमलाजी कारवाही गर्नको लागि सिफारिस गर्छु, कुनै कसर बाँकी राख्दिनँ, नत्र भने राजीनामा दिन्छु, म कुनै पदमा बस्दिनँ भनेर तपाईँले भन्नुभएको होइन?
हो भनेको
अनि आज तपाईँले दोषीलाई किटान गर्न सक्नुभयो त? को को छ? 1 2 3 जना भन्नुहोस् न त, नाम भन्नुहोस् न, दोषी को छ आज? जनता जान्न चाहन्छन्।
होइन। अहिले तपाईँको प्रतिवेदनमा चाहिँ लेखेका कुराहरूमा जसो कमजोरी देखिएको जे जे भएका छन् ती सम्पूर्ण चाहिँ लेखिएको छन्, त्यो प्रतिवेदन नै हेर्नु म तपाईँलाई अनुरोध गर्छु कि सबभन्दा पहिला।
होइन, प्रतिवेदनमा के के छ आज बताउनुहोस् न, मैले किन हेर्ने, तपाईँ बताइदिनुहोस् न, तपाईँ प्रतिवेदन लेख्ने मान्छे, तपाईँ भन्नुहोस् न 1 2 3 बुँदाहरू बताउनुहोस्, दोषी को को छ, एसपी हो कि डिएसपी हो कि अथवा मेयरको छोरो हो कि को को दोषी भन्नुहोस् न तपाईँ। निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्ने को बताउनुहोस् आज, जनता जान्न चाहन्छन् वीरेन्द्र केसीजी।
हजुर, मैले चाहिँ तपाईँलाई भनिसकेँ, प्रतिवेदन सरकारलाई, म पनि एउटा चाहिँ कर्मचारी हौँ, मलाई अप्ठ्यारा नपारिदिनुहोस्।
होइन, कर्मचारी भएर तपाईँले छ नि आज सही कुरा जनतालाई बताउन सक्नुपर्छ, त्यो नै सफल कर्मचारी हुन्छ, त्यो नै निर्भीक कर्मचारी हुन्छ। तपाईँले म कर्मचारी हो भनेर उम्कन मिल्छ आज?
होइन, मिल्दैन, तर मैले दिने कुरा त दिएको छु नि ऋषि सर, मैले लेखेर दिने कुरा दिएको छु, त्यही हेर्नु पर्यो जनताले। अब मैले जहाँ पाएँ सबैलाई भन्दै हिँड्ने कुरा पनि होइन। सरकारले मलाई भन्यो, सरकारले दिएको कुरामा चाहिँ मैले निर्मला पन्तको हत्या घटनासम्म जे जे कुराहरू मैले प्राप्त गरेँ, जे जे सत्य कुरा देखेको छु, ती सबै कुरा मैले लेखेर दिएको छु।
त्यसमा सत्य कुरा के हो आज बताउनुहोस्, जनता जान्न चाहन्छु, सत्य कुरा के हो? 1 2 3 भन्नुहोस्।
अब तपाईँले चाहिँ मैले दिएको हामीले दिएको प्रतिवेदनलाई चाहिँ लिनुहोस्।
होइन, प्रतिवेदन हामी लिउँला, गृहमन्त्रीलाई हामी सोधौँला, जनता जान्न चाहन्छन् कार्यक्रममा रामबहादुर थापा बादलको अन्तर्वार्ता भोलि बिहान अथवा बेलुका राति यही सोमा म उहाँसँग कुरा गरौँला, तर आज बताइदिनुहोस्, अहिले देशभरिको जनताले तपाईँलाई हेरेर बसेका छन्, सुनेर बसेका छन्।
प्रतिवेदनमा केही कुरा प्रतिवेदनमा
वीरेन्द्र केसीजी ठ्याक्कै भनिदिनुहोस्, दोषी को?
दोषीको विषयमा भन्दा पनि जो जो जहाँ जहाँ सिफारिस गरेका छन् हामीले त्यही प्रतिवेदनमा तपाईँले हेरिदिनुहोस्।
होइन, किटान तपाईँले को कसलाई गर्नु भएको छ भन्नुहोस् न त। तपाईँ नाम बताइदिनुहोस् आज, तपाईँले नाम बताउनै पर्छ।
होइन, अब अहिले भोलि
सुन्नुहोस्, तपाईँले आज नाम बताउनु पर्छ, को हो भन्नुहोस्।
अब चाहिँ प्रतिवेदनमा सबै कुराहरू हामीले लेखेका छौँ, ती नामहरू दोषी भन्नुभन्दा पनि
होइन, प्रतिवेदनमा तपाईँले लेख्नु भएको छ, तर अहिले जनता जान्न चाहन्छन् नि वीरेन्द्र केसीजी।
होइन। म सर होइन ऋषि सर, म सरकारको चाहिँ एउटा चाहिँ कर्मचारी सर, म पनि त्यहाँभित्रको एउटा इथिक्समा बस्नुपर्छ होला। मैले सरकारलाई प्रतिवेदन दिइसकेपछिमा सरकारसँगै सोध्ने तपाईँहरूको दायित्व हो कि त्यसपछि सरकार
होइन, सरकारसँग हामी सोधौँला, तर तपाईँ उच्चस्तरीय छानबिन समितिमा बसेको एउटा सदस्यको नाताले जनतालाई बताउनुपर्छ, त्यो तपाईँको दायित्व र जिम्मेवारी हो।
एकदम मैले सरकारले प्रतिवेदन चाहिँ बाहिर ल्याइसकेपछिमा सरकारले मैले लेखेका कुराहरू नआएपछिमा तपाईँले सोध्नुहोस्। त्यसपछि ल ऋषि सर, जनतालाई म भन्छु मैले यी कुराहरू लेखेको थिएँ, यी कुराहरू सिफारिस गरेको थिएँ, खै मेरो सिफारिस भनेर त्यतिखेर म कुरा गर्छु तपाईँसँग। अहिले मैले सरकारलाई बुझाइसकेको छु।
होइन होइन, यतिखेर शारदाजी हुनुहुन्छ, शारदाजीको प्रश्न पनि तपाईँ सुन्नु। शारदाजी, वीरेन्द्र केसीलाई तपाईँको प्रश्न के छ भन्नुहोस्।
जसरी के अरे वीरेन्द्र केसीज्यूले राजीनामा दिएर क्षणिक हिरो बन्नुभयो, त्यसपछि फेरि पुनर्बहाली हुनुभयो र फेरि उहाँले चाहिँ यही जनताको कार्यक्रममा यहीँ आएर चाहिँ आमा बुवालाई सान्त्वना दिनुभएको थियो। जसरी भए पनि हत्यारालाई चाहिँ मैले प्रतिवेदनमा किटानी सहित प्रतिवेदन चित्त बुझ्ने गरी तपाईँले न्याय पाउने गरी म चाहिँ उल्लेख गर्नेछु भन्ने उहाँले एउटा वचन पनि बाचा पनि गर्नुभएको थियो भने आज उहाँको कुन लोभ प्रलोभमा उहाँ पर्नुभयो? उहाँ आज किन त्यसरी चाहिँ मौन बस्नुभयो? र उहाँले त भन्नुभएको थियो नि जनतालाई, मैले आफ्नो नैतिकताको आधारले भए पनि निर्मलाको हत्यारालाई कानुनको कटघरामा उभ्याउने खाले प्रतिवेदन चाहिँ म चाहिँ तयार गर्छु भन्नुभएको थियो भने आज उहाँ चाहिँ फेरि एउटा चाहिँ त्यस्ता हत्यारालाई चाहिँ किटानी सहित प्रतिवेदनमा उल्लेख नगरिकन जसले प्रमाण नष्ट गर्यो, प्रमाण नष्ट गर्ने व्यक्तिहरूको मात्र चाहिँ त्यसमा नाम किटानी गर्नु भनेको फेरि जनतालाई गुङ्रा पार्नु होइन।
वीरेन्द्रजी सुन्नुभयो शारदाजीको कुरा?
होइन, यस्तो उहाँलाई मैले तपाईँकै कार्यक्रममा तपाईँले भनिसकेपछि मैले भनेको थिएँ यो हत्या घटनाको सन्दर्भमा सत्य तथ्य छानबिनमा जे जे कुराहरू छ, जसरी तपाईँले भन्नुभएको छ प्रमाण नष्टका कुराहरू जे जे कुराहरू छन् ती कुराहरू सत्य तथ्य रूपमा चाहिँ अरू ल्याउँछु भनेर भनेको थिएँ। ती कुराहरू सत्य तथ्य ढङ्गले आएका पनि छन्, प्रतिवेदना दिएको पनि छु। तर अहिले सारा दिदीले भने जस्तै अहिले म हत्यारालाई किटानी गरेर म अगाडि ल्याउँछु भन्ने कुरा मैले सार्वजनिकमा भनेको पनि थिएन, होइन?
होइन, तपाईँले बोल्नु भएको थियो, मसँग बोल्नु भएको थियो, म तपाईँलाई त्यो रेकर्ड सुनाउन सक्छु, देखाउन सक्छु जनतालाई। तपाईँले भन्नुभएको थियो म दोषीलाई जसरी पनि कारवाही गर्ने गरी नै प्रतिवेदन ल्याउँछु भन्नुभएको थियो तपाईँले।
हो, प्रतिवेदन हेर्नु न, प्रतिवेदन अब त्यहाँ दोषी कहाँ हुन्छ भन्ने प्रतिवेदन हेर्नुहोस् न पहिला।
उहाँले अर्को कुरा पनि भन्नुभएको थियो धमलाजी, उहाँले अर्को कुरा पनि तपाईँको कार्यक्रममा के भन्नुभएको थियो भने यदि उहाँले आफ्नो ज्यान सुरक्षा माग्नुभएको थियो नेपाल सरकारसँग, यो समितिभित्र बसेको कारणले र वास्तविक प्रमाणहरू मैले बाहिर ल्याइदिने हो भने मेरो ज्यान अरू सुरक्षित छ, सरकार म ज्यान सुरक्षा गरी पाऊँ भनेर उहाँले माग गर्नुभएको थियो, निवेदन दिनुभएको थियो।
है शारदाजी भन्नुहोस्,
दोस्रो कुरा उहाँले के भन्नुभएको थियो, वास्तविक निर्मलाको हत्यारालाई किटानी साई सार्वजनिक गरिदिने हो भने कञ्चनपुर जिल्लामा अशान्ति हुन्छ। उहाँले के कति कारणले भन्नुभएको? अहिले प्रतिवेदनमा चाहिँ नि उहाँले वास्तविक हत्यारालाई किटानी नगरिकन फेरि नेपाल जनतालाई गुङ्रा पार्न पाइन्छ, फेरि नेपाल जनताको आँखा धुलाउन पाइन्छ। उहाँले नैतिकताको आधारमा पनि एकचोटि उहाँले राजीनामा दिनुभयो, फेरि पुनर्बहाली हुनुभयो र अब चाहिँ नैतिक आधारमा पनि उहाँले एक ठाउँमा चाहिँ त्यो जागिरीलाई राखेर एउटा बाउको नजरले निर्मलाको बाउ यज्ञराजको ठाउँमा आफूलाई उभ्याएर हेर्नुपर्छ। वास्तविक हत्यारालाई उहाँले चाहिँ किटानी सहित चाहिने सार्वजनिक गर्नुपर्छ। उहाँको साथमा आम जनताहरू छन्, उहाँलाई सपोर्ट गर्न चाहन्छ। होइन, उहाँ लोभ र प्रलोभमा फेरि उहाँ बिक्नुभयो र उहाँलाई भोलि प्रमोसनका कुराहरू लालची दियो होला, भोलि अर्को लालची दियो होला, त्यसरी उहाँले मुख बन्द गर्नुभयो भने निर्मलाको आत्माले कहिल्यै पनि चाहिँ माफ कसैलाई पनि गर्ने छैन।
तपाईँ छ नि बिक्नु पऱ्यो हो त वीरेन्द्रजी, पैसामा तपाईँ प्रलोभनमा पर्नु पऱ्यो।
होइन ऋषि सर, मेरो प्रतिवेदन हेर्नुहोस् पहिला। मैले अहिले पनि भनिरहेको छु, मैले अझ योभन्दा प्रमाण के भन्ने? मैले यहाँ तपाईँको कार्यक्रममा बोल्नुभन्दा पनि मैले दिएको प्रतिवेदन हेर्नुहोस्, जनतालाई देखाउनुहोस् के लेखेको छु मैले, त्यसपछि तपाईँ चाहिँ मात्रै मसँग कुरा गर्नुहोस्। ल, मैले त्यही अनुरोध गरेँ, मेरो प्रतिवेदन पहिला हेर्नु।
त्यसो भए सुन्नुहोस् वीरेन्द्रजी, त्यसो भए तपाईँले भन्नुभयो म कुनै पनि आर्थिक छ नि लाभमा बिकेको छैन, हो?
म आर्थिक लाभमा बितेको छैन, यो मानव अधिकारको हकमा, यस्तो जघन्य अपराधको हकमा म हिजो पनि कसैसँग सम्झौता गरिनँ, आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ। ल, यही कुरा मैले जहिले पनि दोहोऱ्याएर
यो हाम्रो शङ्का हो।
होइन,
कुरै।
आज उहाँको बाध्यता के?
तपाईँमाथि त शङ्का त उठ्यो नि त, अब प्रश्नहरू त उठ्यो नि त,
उहाँको बाध्यता के?
हिजो उहाँले सार्वजनिक स्थलमा जनताको यही कार्यक्रममा आएर बोल्नु भएको थियो भने आज प्रतिवेदन एउटा नेपाली जनता गुङ्ग्रामा राख्ने प्रतिवेदन उहाँले बुझाउनु भयो भने सदस्य त उहाँ पनि हो नि, त्यो कार्य समितिको सदस्य।
वीरेन्द्रजी,
हिजो उहाँले यही टिभीमा आएर चाहिने खुल्लम खुल्ला चाहिने उहाँले जनतालाई विश्वास दिने कुरा बोल्नु भएको थियो भने आज उहाँको बाध्यता के? शङ्का उहाँलाई गर्ने कि नगर्ने? उहाँलाई त्यो प्रश्न चिन्ह हामीले राख्ने कि नराख्ने? उहाँलाई आज शङ्का घेरामा राख्ने नराख्ने भन्नुहोस् त अहिले आएर।
अब तपाईँ शङ्काको घेरामा पर्नुभयो, किनभने निर्मला पन्तको आमा बुवाले तपाईँलाई शङ्काको घेरामा राखे। अहिलेको अवस्थामा आन्दोलनकारी शारदाजीले पनि भन्नुभयो अब तपाईँ शङ्काको घेरामा पर्नुभयो, तपाईँले न्याय दिन सक्नु भएन रे निर्मला पन्तलाई, हो?
होइन, अब प्रतिवेदन हेर्नुहोस्, प्रतिवेदनलाई कार्यान्वयन गर्नुहोस्, त्यसपछि शङ्काको घेरामा पर्ने नपर्ने कुरा चाहिँ त्यसपछिको कुराहरू, त्यसपछि मैले
होइन, तपाईँ त एकदम राम्रो प्रशासक हुनुहुन्थ्यो नि त, सुदूरपश्चिममा कञ्चनपुरवासीले एकदम मानेको व्यक्ति हो नि तपाईँ वीरेन्द्रजी, अहिले आएर तपाईँले धोका दिनुभयो।
हो त्यही त धोका होइन लेखेको छु भन्दैछु, फेरि धोका भन्नु तपाईँले फेरि भन्नुभयो कि मेरो लेखेको कुरा पहिला तपाईँहरू हेर्नुहोस्, त्यसपछि धोकाको कुरा गर्नु नगर्नुहोस् के। पहिला लेखेको कुरा चाहिँ ल्याउनुहोस्, प्रतिवेदन तपाईँहरू हेर्नुहोस्, त्यसपछि धोका दिएको छ कि छैन भन्ने कुरा त्यसपछि हुन्छ। त्यसमा त्यो प्रतिवेदन
त्यसमा तपाईँ बताउनुहोस् ल, तपाईँले धोका नदिएको भए तपाईँ बताइदिनुहोस्, निर्मला पन्तको आमा बुवाले न्याय पाउनुहुन्छ, निर्मला पन्तले न्याय पाउँछ त्यो प्रतिवेदन मार्फत
पाउनुहुन्छ, ल पाउनुहुन्छ,
पाउँछन्? उसमा दोषी उम्कन पाउँदैन,
पाउनुहुन्छ,
कारबाही हुन्छ दोषीलाई, कानुनी कारबाहीमा तपाईँहरू ल्याउन सक्नुहुन्छ दोषीलाई,
हुन्छ एकदम।
कति दिनभित्र जेल हाल्न सक्नुहुन्छ भन्नु जनता जान्न चाहन्छन् आज। वीरेन्द्रजी, वीरेन्द्रजी, शारदाजी, वीरेन्द्रजी, वीरेन्द्रजी, केही समस्या छ वीरेन्द्रजी?
हजुर
तपाईँ एकदम क्लियर कट बताइदिनुहोस् जाँदा जाँदै, किनभने शारदाजी यहाँ हुनुहुन्छ। निर्मला पन्तका आमा बुवाले तपाईँमाथि विश्वास गरेको थियो, भरोसा गरेको थियो यही कार्यक्रममा आएर अब हामी आश्वस्त भएर कञ्चनपुर जान्छौँ भनेर पनि भन्नुभयो, उहाँ जानुभयो होइन। अब फेरि 2-4 दिनपछि उहाँ काठमाडौँ आउनु होला आमा बुवाहरू। साँच्चीकै मलाई एउटा कुरा बताइदिनुहोस् त, अब अपराधीलाई कहिलेसम्म तपाईँहरू पक्रन सक्नुहुन्छ, सार्वजनिक गर्नुहुन्छ?
होइन, अपराधीलाई सार्वजनिक गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँ प्रतिवेदन हेरिसकेपछिमा सरकारसँग सोध्नुहोस्, यो विषय मेरो होइन, म चाहिँ छानबिन समितिको सदस्य हो। मैले इमान्दारपूर्वक चाहिँ भए गरेका धेरै कुराहरू छन्, सिफारिस गर्ने कुरादेखि सबै कुराहरू मैले लेखेको छु। पहिलो त्यो प्रतिवेदनलाई तपाईँहरूले ल्याएर हेरिदिनुहोस्। मलाई मेरो माथि टिक्का टिप्पणी आशंका शङ्का आशंका गरेर मलाई चाहिँ मिडियामा चाहिँ मेरो चाहिँ अस्तित्वलाई नै ड्यामेज गर्ने गरी भन्नुभन्दा पनि सबैभन्दा पहिला पुष्टि गर्ने चिज त मैले लेखेर हस्ताक्षर गरेर दिएको छु नि, मैले लेखेको छु। ती लेखेका कुराहरू तपाईँले हेरिदिनु पर्यो कि ती कुरालाई बाहिर भन्नु पर्यो। मलाई अहिले टिक्का टिप्पणी गर्ने होइन, मैले लेखेको छु, मैले गरेको काम, मैले गरेको रेकमेन्डेसन, मैले गरेको सिफारिस हेर्नुहोस् न पहिला, त्यसपछि यो कुरा मसँग
त्यसमा तपाईँले गरेको सिफारिसमा को को दोषी छ आज बताइदिनुहोस् ल। तपाईँ जनता जान्न चाहन्छन्, अत्यन्त पपुलर, जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रममा हुनुहुन्छ।
होइन। सरकारलाई त्यो प्रतिवेदन सरकारलाई दिएको इथिक्समा बस्नुपर्ने हुन्छ। सरकारले नै तपाईँले बाहिर प्रकाशन नगरेको चाहिँ प्रतिवेदनको विषयमा मैले सार्वजनिक मिडियामा बोल्नु हुन्छ कि हुँदैन? तपाईँ पनि एउटा पत्रकार हो, त्यसैले मैले लेखेको कुरा सरकारसँग माग्नुहोस्। वीरेन्द्र केसीले लेखेको कुरा पनि त्यहाँ छन्, वीरेन्द्र केसीले लेखेको कुरा त्यहाँ छन्, त्यहाँ हेर्नुहोस्। त्यसपछि अनि वीरेन्द्र केसीले नै कञ्चनदुर्गा जनतालाई अथवा नेपालका जनताहरूलाई आम महिला दिदीबहिनीहरूलाई धोका दिएको छ कि अथवा चाहिँ तपाईँले सपोर्ट गरेको छ, उसलाई न्याय गरेको छ, त्यहीँबाट प्रमाणित हुने कुरा मैले अहिले भन्छु।
त्यसमा वीरेन्द्र केसीले लेखेका कुरा 1 2 3 के के छ ल भन्नु जनता जान्न चाहन्छन्।
मैले त्यहाँ धेरै कुरा लेखेको छु, त्यहाँ अरू पनि लेखेको छु मैले।
होइन, धेरै कुरा लेख्नु भएको छ, समरीमा बताउनुहोस् न, आज जनताले जान्न चाहेका छन् नि।
कुराहरूमा मलाई बाध्य नबनाइदिनुहोस् होइन। तर
अब हामी शारदाजी, जसरी वीरेन्द्र केसीले भन्नुभएको छ मैले प्रतिवेदनमा जे जे लेख्नुपर्ने सबै कुरा लेखेको छु, त्यसैले गर्दाखेरि दोषी उम्कन पाउँदैन, कानुनी कठघरामा आउँछ, सरकारले पक्रन्छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
उहाँको प्रतिवेदनले वास्तविक निर्मलाको हत्यारालाई कानुनको कटघरामा उभ्याउँछ भने त्यही हामीले उभ्याउँछ भने हामीले पनि त्यही चाहेको हो। हामीले पनि निर्मलाको चाहिने हत्यारालाई कानुनको कटघरामा उभ्याउनु पर्छ भन्न हामीले पनि खोजेको। र यहाँनिर अलिकति मैले के जोड्न खोजेँ भने जस्तै उहाँ केसीजीको टोली कञ्चनपुर पुगेको दोस्रो दिनमा कर्फ्यू लागेको थियो। कर्फ्यू लागिसकेपछि उहाँहरूले प्रहरी प्रशासनले प्रत्येकको अधिकारकर्मी नागरिक समाजको घर घरमा गाडी पठाएर हामीलाई प्रशासनमा ल्याएर यो समितिसँग फर्स्ट भेट हामीले गरेको र फर्स्ट भेट हामीले गर्दाखेरि हाम्रो संयोजक हरिप्रसाद मैनालीले के भन्नुभएको थियो भने तपाईँहरू कतै चाहिँ नि हामीहरू यहाँ आइसकेपछि अब उच्च छानबिन समिति आयो र उहाँले हत्यारालाई चाहिँ नि कानुन कठघरा उभ्याउने हो, हत्याराको नि पहिचान गर्ने हो भनेर नसोच्नु होला। तपाईँहरूलाई हामी क्लियर पार्न चाहेको हो। हामी यहाँ यो कारणले आएको, हाम्रो अधिकार यो हो र हाम्रो क्राइटेरिया यो हो। हामीले अनुसन्धान के अरे प्रहरीले अनुसन्धान गर्ने क्रममा कुन कुन निकायको र कुन कुन कर्मचारीको कहाँ कहाँ त्रुटि भयो भन्नलाई मात्र हामी यहाँ चाहिँ अनुसन्धान गर्न आएको हो र अनुसन्धान गरेर हामी प्रतिवेदन बुझाएर हामी नेपाल सरकारलाई बुझाउनेछौँ। र त्यसपछि चाहिँ नि अब हत्यारालाई चाहिने सार्वजनिक गर्ने, हत्यारालाई पक्र्ने काम, हत्यारा सम्बन्धीमा अनुसन्धान गर्ने काम नयाँ टोली आएको छ, सिडिओ एसपी डिएसपी आउनुभएको छ भनेर उहाँले 2 दिन गएको दोस्रो दिनमा भन्नुभएको थियो भने उहाँले पूर्व सूचना त्यतिखेर दिइसक्नु भएको थियो र उहाँले दोस्रो दिनमा जो पूर्व सूचना दिनुभयो वास्तविक अहिले त त्यस्तै भयो।
होइन, जसरी उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन गृहमन्त्रीलाई बुझाइसकेपछि तपाईँहरूले गृहमन्त्रीसँग कुरा गर्नुभयो,
होइन, अहिले तपाईँको मलाई लाग्छ 3 साढे 3 बजेतिर बुझाइयो त्यो प्रतिवेदन र त्यहीँदेखि मिडियाहरूले फोन गर्नुभएको थियो, हामीलाई चाहिँ नि भित्र पस्न दिएको छैन, हामीलाई प्रतिवेदनको फोटो पनि खिच्न दिएको छैन, हाम्रो आपत्ति छ, तपाईँ अधिकार कर्मीहरूले यहाँ गृह मन्त्रालय कुरा गरिदिनु पर्यो भनेर उहाँले हामीलाई भनिसकेपछि हामीले थाहा पाएको हो।
तपाईँहरूले फोन गर्नुभयो।
र त्यसपछि मैले पनि केसीजीलाई फोन गरेको हो, केसीजी यस्तो यस्तो खबर आयो के हो भन्दा उहाँले के भन्नुभयो, मलाई उहाँले भनेको कुरा के भन्नुभयो भने प्रतिवेदन हामीले आज नेपाल गृह चाहिँ मन्त्रालय मन्त्रीज्यूलाई बुझाइसक्यौँ र वास्तवमा कसले चाहिँ नि के त्यहाँ त्रुटि गल्ती गरेको हामीले नामसहित प्रश्न लेखिदिएका छौँ। अब त्यो व्यक्तिलाई तपाईँहरूले चाहिँ नेपाल सरकारलाई चाहिँ नि कानुनको कटघरा उभ्याउनुहोस् भनेर माग गर्नुहोस्, त्यसबाट पुरै कुरा खुल्छ उहाँले भन्नुभएको छ। र त्यसले हामीले के बुझ्यौँ भने परमार जानी जानी नष्ट गर्ने प्रहरी सिबिआईको नाम वा तिनीहरूको चाहिँ सङ्ख्या त्यहाँ किटानी गरिएको छ। के केसीजीको भोइस अनुसार मैले बुझेको कुरा त्यही नै हो।
केसीजीले तपाईँलाई चाहिँ के भन्नुभयो अरे बुदागत रूपमा 1 2 3
उहाँले के भन्नुभयो भने आज हामीले गृहमन्त्रीलाई प्रतिवेदन बुझाइसक्यौँ र दोस्रो कुरा उहाँले के भन्नुभएको थियो भने उहाँले चाहिँ अहिले यो अनुसन्धान गर्ने नाम भन्नु, उहाँले यसै भन्नुभयो कि तपाईँ आफू बुझ्नुहोस्, तपाईँ आफै बुझ्नुहोस्, यो उहाँले भन्नु तपाईँ आफै बुझ्नुहोस् शारदाजी, अनुसन्धान गर्ने क्रममा जस जसले मिस्टेक गरेका छ तिनीहरूको नामै किटान गरेर हामीले चाहिँ नि राखेका छौँ।
को को पात्र छन् भनेर भन्नुभयो उहाँले कारबाहीको लागि सिफारिस गरेको नाम भन्नुभयो, तपाईँलाई के भन्नुभयो उहाँले? होइन, आफै बुझ्नुहोस् भनेर भन्नुभयो। को कसले मिस्टेक गरेको रहेछ तपाईँलाई त भन्नुभएको छ उहाँले,
उहाँले आफै तपाईँ बुझ्नुहोस् भन्नुभयो,
होइन? तपाईँलाई एकजनाको नाम त उहाँले भन्नुभएको थियो,
भन्नुभएको छैन, तपाईँ आफै बुझ्नुहोस्, यत्रो आन्दोलन तपाईँले गरिरहनु भएको छ, तपाईँले आफै बुझ्नुहोस्, जसलाई तपाईँले शङ्का गर्नुभएको छ ती व्यक्तिको नाम हामीले चाहिँ किटान गरेर राखेका छौँ।
तपाईँहरूले शङ्का गरेका व्यक्ति को हो त
अहिलेसम्म शङ्का गरेको हामीले व्यक्ति भनेको जसले प्रमाण नष्ट गर्यो, प्रमाण नष्ट गर्ने व्यक्तिहरू।
बताउनुहोस् न, को को भन्नुहोस् 1 2 3 शारदाजी।
अब 1 2 3 भन्दाखेरि तपाईँको प्रमाण नष्ट गर्ने प्रहरी सिबिआई होइन, अब प्रहरी सिबिआई भनिसक्यो नि होइन, अब नाम त तपाईँको अब हामीले अब जज पनि होइन, होइन किट्ट गरेर बताउन सकिँदैन होइन,
होइन, प्रमाण नष्ट गर्ने को बताउनुहोस् न तपाईँ, होइन को को नाम त बताउनुहोस् न, होइन बताइदिनु पर्छ नि नाम त तपाईँले पनि। होइन, तपाईँले भन्नुभयो नि त को को छ भनेर, तपाईँले आजको दिनमा खोजबिन गर्नु होला, अनुसन्धान गर्दाखेरि
होइन अनुसन्धान गर्ने क्रममा जुन कञ्चनपुर जिल्लामा तपाईँको चाहिँ नि टोली गठन भएको थियो नि, प्रवक्ताहरू हुनुहुन्थ्यो नि होइन, हाम्रो डिएसपी प्रवक्तालाई बनाएर उहाँको समितिभित्र 8-9 जना समिति गठन भएको थियो।
को को गएको थियो अनुसन्धान गर्न, को को हुनुहुन्थ्यो त?
सिबिआई अङ्गुरजीको नेतृत्वमा 11 जना गठन गर्नुभएको थियो। थियो नि दुईटा, प्रष्ट जनताले देखिरहेका छन्, जनताले प्रमाण पनि हेरिरहेका छन् भने
त्यसो भए डिएसपी अङ्गुर हो तपाईँको भनाइअनुसार दोषी?
होइन, प्रमाण नष्ट
होइन, ठ्याक्क भन्नुहोस् न।
गर्ने सबै हुन्, प्रमाण नष्ट गर्ने सबै हुन्।
होइन, प्रमाण नष्ट गर्ने को को त?
प्रमाण नष्ट गर्ने जो जो समिति गठन भएका छन्, नाम कसरी किटान गर्ने हामीले अहिले त वास्तवमा प्रतिवेदन सुन्नुहोस् न, होइन धमलाजी, सुन्नुहोस् न धमलाजी, अहिले पनि तपाईँ प्रतिवेदनमा त होइन हच्चो भरेकै छैन, सुन्नुहोस् न, भनेकै छैन, होइन हच्चो भएर भनेको पनि छैन।
होइन, तपाईँहरू पनि त नाम भन्न सक्नुहुन्न नि त शारदाजी। होइन, तपाईँहरू हचकको भरमा भनिरहनु भएको छ नि त आजको दिनमा, तपाईँले पनि त आन्दोलन कसैको इन्ट्रेस्टमा गर्नुभयो होला।
प्रतिवेदनमा जसको नाम किटान गरिएको छ त्यो व्यक्ति भोलि प्रष्ट हुन्छ नि, त्यो हामीले भन्नुपर्छ नि।
होइन, को को भन्नुहोस् न त, आज प्रतिवेदनमा नाम किटान गरिएको छ, तपाईँहरूलाई पनि वीरेन्द्रजीले भन्नुभयो, मसँग पनि भन्नुभयो, होइन?
हजुर, हो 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 हो
अब तपाईँ भनिदिनुहोस् को को हुनसक्छ? तपाईँ त कञ्चनपुरमा आन्दोलन गरेको नेत्री हो नि त शारदाजी।
होइन, हामीले अब शङ्का र उपशङ्का गरेको हामीले होइन, व्यक्ति भनेको तपाईँको एसपी नै पर्नुहुन्छ, डिएसपी पर्नुहुन्छ, त्यसमा किन अनुसन्धान गर्ने पाटो उहाँको, उहाँले अनुसन्धान गरेर जानी जानी प्रमाण नष्ट उहाँले गर्नुभएको छ।
होइन, तपाईँहरूले शङ्का उपशङ्का गरेका व्यक्ति को त? एसपी,
र त्यसपछि सिबिआईको अङ्गुरको टोली पनि त्यसमा मुछिएको छ। किनभने अहिले तपाईँ हेर्न सक्नुहुन्छ, सुन्नुहोस् न, तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँको हामीसँग प्रमाण छ, अहिले भाइरल भइरहेको छ।
एसपी, डिएसपी, सिबिआईको अङ्गुरजी, उसमा तिनजना
सिबिआई सुन्नुहोस् न, सिबिआईको अङ्गुर मेन्टली डिस्टर्ब भएका घरमा 4 किलो नास्पति किनेर खल्टी च्यातेर ल्याएका दर्शी त छन् नि।
सिबिआईको अङ्गुर, एकजना,
त्यत्रो ठुलो परमार उहाँले चाहिँ नि एउटा निर्दोषलाई चाहिँ नि फसाउने काम त अङ्गुरजीले गर्नुभएको छ नि। त्यहाँ खल्टी च्यात्न त जनपदको मान्छे त गएको छैन, अङ्गुरजु स्वयं आफै जानुभएको छ, एउटा आफ्नो सहकर्मी लगेर जानुभएको छ। सहकर्मीले 4 किलो नास्पति टिपेर तौल्ने, अङ्गुर चाहिने दिलीप विष्टको भित्र गएर सर्टको खल्टी च्यातेर ल्याउने त प्रत्यक्षदर्शी दिलीप विष्टको आमा के बुवाहरू दाईहरू हुनुहुन्छ नि दर्शी। भनेपछि आज त्यत्रो प्रमाण नष्ट गर्दा गर्दै पनि फेरि तपाईँले चाहिने किटानी दिनु पर्यो, भनिदिनु पर्यो र त्यसपछि के अरे छानबिन समितिले पनि राष्ट्रका जनतालाई गुङ्ग्रामा राख्ने, निरीह सरकार, लाचारी सरकार ट्वाल्ल भएर हेर्ने। आज के वास्तवमा तपाईँको चाहिने निर्मलाको हत्यारा सार्वजनिक गर्नको लागि कञ्चनपुरवासीले गोली खानुपर्छ? कञ्चनपुर वासीले चाहिने तपाईँको चाहिने अहिले हेर्नुहोस् त, हाम्रो चाहिँ अर्जुन भाइको खुट्टा काटेर अचेत अवस्थामा चाहिने यहाँ चाहिने टिचिङ अवस्थामा छ। विधिको शासन, विधिको शासन भन्छौँ हामी, के हो त विधिको शासन? गरिब गुर्दालाई विधिको शासन नहुने, तपाईँको ठुला चाहिने पावरफुल ओहदामा बसेका सम्पन्न परिवारलाई विधिको शासन त्यहाँ चाहिँ लागू हुने। गरिब गुर्दा यो देशका नागरिक होइनन्, आज निर्मला न्याय नपाउने।
शारदाजी, सबैले न्याय पाउनुपर्छ, निर्मलाका आमा बुवाले पनि न्याय पाउनुपर्छ, निर्मलाले पनि न्याय पाउनुपर्छ। त्यसको लागि हामी खबरदारी गरिरहेछौँ। केही समयको विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्। अब हामी रोचक कुरा विशेषमा खोतल्नेछौँ।
मा प्रवेश गरेको छ।
जनता जान्न चाहन्छन् कार्यक्रममा म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। शारदाजी, यो प्रतिवेदन आइसकेपछि, गृहमन्त्रीलाई बुझाइसकेपछि तपाईँले निर्मला पन्तको आमा बुवालाई के भन्नुभयो?
धन्यवाद। प्रतिवेदन गृहमन्त्रीज्यूलाई बुझाइसकेपछि निर्मलाको बुवा र मेरो फोनमा कुरा भएको छ। निर्मलाको बुवा अति रोइरहनु भएको छ र उहाँ बिचरा एकदम भावुक भएर मसँग कुरा नगर्ने अवस्थामा हुनुभयो र उहाँले भन्नुभयो म कति अभागी रहेछु र मेरो लागि विधिको शासन नरहेछ, आज म गरिब भएको कारणले म न्याय नपाउने रहेछु, मेरी छोरीको त्यसरी हत्या गरियो, त्यो पीडा म कहिल्यै बिर्सिन सक्ने छैन, म बाँचेर पनि म मरे सरह नै छु भन्ने कुरा उहाँले भन्नुभयो र म पनि एकदम भावुक भएँ, म पनि उहाँसँग बोल्न सकेन र यसरी उहाँको र मेरो अहिले फोनमा कुरा भयो र वास्तवमा यति आन्दोलन गऱ्यौँ कञ्चनपुरवासीले, राष्ट्रले, अहिले अन्तर्राष्ट्रले पनि यो विषयमा तपाईँको चाहिँ बहस चाहिँ गरिरहेको छ, आवाज उठाइरहेको छ र यही आन्दोलन के अरे निर्मलाले न्यायको लागि चाहिने आवाज उठाएको कारणले कञ्चनपुरमा हाम्रा छोराहरू शहीद भएका छन्, हाम्रा छोराहरूले गोली खाएका छन्, दिदी बहिनीहरू घाइते भएका छन्, अझ पनि भाइहरू अहिले हेर्नु सक्छ देउपा हाम्रो बाबु अहिले तपाईँको अर्जुन बाबु टिचिङ हस्टेलमा छ, उहाँको जीवन के हुने हो, कस्तो हुने हो, उहाँ एकदम अहिले चाहिँ यस्तो अवस्था हुनुहुन्छ। अब त्यो कुरा त हामी यहाँ व्यक्त गर्न सक्दैनौँ। हामीले न्याय खोजेका थियौँ, न्याय नै मागेका थियौँ, न्याय खोजेको कारणले सरकारले हामीमा त्यत्रो दमन, गोली चलाउनु पर्ने, हामीले गोली खानुपर्ने अवस्था त त्यस्तो थिएन। आज यो सरकारले त्यति ठुलो अत्याचारी, त्यति ठुलो ज्याजती आज कञ्चनपुरवासीलाई किन गर्यो त्यो त सरकारलाई पनि थाहा छ। र त्यसपछि हामी अहिले काठमाडौँ आएका छौँ र काठमाडौँ जब हामी गृहमन्त्रीज्यूलाई भेटे, हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई भेटे, तपाईँलाई थाहै छ प्रधानमन्त्रीज्यूको कार्यकक्षमा प्रधानमन्त्रीको सामुन्ने हामी अधिकारकर्मी आमा बुवालाई कति ठुलो दुर्व्यवहार, कति ठुलो अपमान भयो त्यहाँका कार्यकर्ताले गरे र यस्तो पीडा पनि हामीले सहँदा राष्ट्र प्रधानमन्त्री ट्वाल्ल निरीह लाचार भएर हेरिरहनु भएको छ। त्यहाँ हामीलाई कार्यकर्ता खन्निरहेका छन्।
त्यसो भए शारदाजी, निर्मलाको आमा बुवाको भनाइ चाहिँ निष्कर्षमा के थियो? त्यो प्रतिवेदन नमानिने थियो तपाईँसँग?
उहाँले त्यही भन्नुभएको थियो, यदि हत्यारालाई किटानी साहित्य किटानी नै यो प्रतिवेदनमा उल्लेख गरिन्छ भने हामी स्वागत गर्न चाहन्छौँ, धन्यवाद गर्न चाहन्छौँ र हामीलाई आफूलाई हामी भाग्यमानी सोच्न चाहन्छौँ। यदि होइन नाम हत्याराको किटानी नाम नभएपछि र प्रमाण नष्ट गर्ने व्यक्तिहरू किटानी नाम भएपछि हामी आफूलाई धेरै चाहिने अभागी सोच्नेछौँ, निराश हुनेछौँ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। र अब यसपछि सर्वप्रथम त म यहाँ के भन्न चाहन्छु भने नेपाल सरकारलाई अब जनतालाई गुङ्रामा नपार, होइन?
के गर्नुपर्छ नेपाल सरकारले भन्नुहोस्, गृहमन्त्रीले के गर्नुपर्छ?
अब तुरुन्त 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 तपाईँको अबको 24 घन्टाभित्र त्यो प्रतिवेदन उहाँले सार्वजनिक गर्नुपर्छ। लोकतन्त्रमा जनतालाई पनि त्यो अधिकार छ, जनतालाई पनि त्यो इच्छुक छ, प्रतिवेदन रिजल्ट के आउँछ भने जनताहरू एक किसिमले चाहिने तपाईँको इन्ट्रेस्ट लिइरहेका छन् र तुरुन्त चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुपर्छ 24 घन्टाभित्र। यदि 24 घन्टाभित्र उहाँले सार्वजनिक गर्नु भएन भने जनताहरू फेरि नेपाल सरकारलाई शङ्का घेरामा राख्छन्। म उहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले 24 घन्टाभित्र संसदमा लगेर हुन्छ कि गृह मन्त्रालय लगेर हुन्छ कि रणनीति योजना उहाँलाई थाहा छ, त्यो हामीलाई थाहा छैन, कानुन कुरा हामीलाई थाहा छैन, तर जनताको इच्छुक अनुसार तुरुन्त उहाँले सार्वजनिक गर्नुपर्छ,
सार्वजनिक यदि गर्न सकिएन भने के गर्ने त? गृहमन्त्रीले पनि बाध्यता र आवश्यकता त बुझ्नुभएको होला अहिलेको अवस्थामा। तपाईँहरूले भन्दैमा दबाब दिँदैमा सार्वजनिक गरेर सरकारले
सार्वजनिक गर्नै पर्छ। किनभने यो हाम्रो होइन, यो राष्ट्रको जनताको चाहना हो। राष्ट्रका जनताहरू आज त्यो प्रतिवेदन सार्वजनिकको इन्तजार गरिरहेका छन्। आज उहाँहरूलाई चाहिँ नि प्रतिवेदनमा के आउँछ भन्ने कुराहरूले छटपटिरहेका छन्। त्यसैले यो राष्ट्रका जनताहरू, यो हामी कञ्चनपुरवासीका जनताहरूको यो उहाँलाई चाहिँ नि अनुरोध हो, उहाँले तुरुन्त सार्वजनिक गर्नुपर्छ।
होइन, अब सरकारले सार्वजनिक गर्यो अनि तपाईँहरूले दोषीहरूलाई कस्तो कारवाही गर्नुपर्छ भन्ने माग हो त तपाईँहरूको, ठ्याक्कै भन्नुहोस् न त।
यदि गरेन भने, यदि सुन्नुहोस् न, यदि सुन्नुहोस्, यदि सार्वजनिक गरेन भने
किटान गरेन सरकारले होइन, दोषी को भनेर किटान गरेन, अब कस्तो कारवाही गर्नुपर्छ त?
होइन, दोषी त मलाई लाग्छ एक न एकलाई त किटान गरे होला।
कसलाई गर्यो होला शारदाजी?
किनभने लाग्छ प्रमाण नष्ट गर्ने व्यक्तिहरूलाई चाहिँ किटान गर्यो होला र त्यो किटान गरे बाप गर्यो होला। अहिले तपाईँ देख्नुहोस् निलम्बमा 6 जनालाई पारिसक्यो होइन। अब यो प्रतिवेदन सार्वजनिक गरिसकेपछि उहाँले फेरि नाटक गर्नुहुन्छ, फेरि एउटा चाहिँ यस्तो किसिमको षड्यन्त्र गर्नुहुन्छ कि फेरि राष्ट्रका जनताको आँखामा धुलो हाल्ने काम गर्छ गृहमन्त्री र चाहिँ प्रधानमन्त्रीज्यूले। उहाँले के गर्नुहुन्छ, उहाँलाई बर्खास्त गरिदिनुहुन्छ। जतिजना त्यो प्रतिवेदनमा मुचिएका छन् उल्लेख व्यक्तिहरूका नाम किटान गरे त्यसलाई उहाँले बर्खास्त गरिदिनुहुन्छ, जागिरीबाट आउट गरिदिनुहुन्छ। र फेरि उहाँले के कुटनीति गर्नुभएको छ भने पिटे जस्तो पनि गर्ने, रोए जस्तो पनि गर्ने, हात्ती आयो फुस्स, त्यो भइरहेको छ नि, हामीले देखिरहेका छौँ नि होइन, फुस्स आइरहेको छ, केही पनि आएको छैन।
हात्ती आयो हात्ती आयो फुस्सा भयो प्रतिवेदन, केही पनि होइन उसमा।
किन म यहाँ के जोड्न खोजेँ भने अब साँचो पनि सरकारको हातमा, चाबी पनि सरकारको हातमा। उनीहरूलाई अहिले निलम्बमा पारेका प्रहरीहरूलाई तिमीहरूलाई हामी पिटे जस्तो गर्छौँ, तिमीहरू रोए जस्तो गर भनिरहेको नाटक हो। किनभने अब तपाईँको जनतालाई त अधिकार छैन मुचुल्का बनाउने, फाइल खडा गर्ने अधिकार जनतालाई छैन, त्यो अधिकार त प्रहरीलाई होला। प्रहरीले चाहिँ त्यो फाइल चाहिने तपाईँको मुचुल्का र डकुमेन्ट रेडी गरेर अदालतमा पेस गर्छ। सम्मान्य प्रधान के अरे सम्माननीय न्यायाधीशले त्यही फाइललाई टेकेर फैसला गर्नुहुन्छ र उहाँहरू पक्कै निर्दोषी साबित हुनुहुन्छ। निर्दोषी साबित भइसकेपछि फेरि उहाँ चाहिँ मान सम्मानको साथमा तपाईँ चाहिँ फेरि पुनः बहाली हुन्छ। तपाईँ देख्नुभएको छ नि राष्ट्रपतिज्यूले कस्ता यस बेला अस्ति भर्खर सम्मान गर्नुभएको छ। यस्तालाई यो देशमा सम्मान गरिन्छ भने निमुखा गरिब सत्य तपाईँको रमेश खरेल जस्तालाई किन यहाँ सलोट गरिन्न? रमेश खरेल जस्ता चाहिने यस बेला यहाँ किन ल्याइन्न?
होइन, तपाईँहरूले पनि भन्नुभएको थियो नि त, अहिलेको आइजिपी सर्वेन्द्र खनालको प्रशंसा गर्नुभएको थियो मेरै कार्यक्रममा निर्मलाका आमा बुवाले।
होइन होइन, सुन्नुहोस् न, निर्मलका आमा बुवाले म यो कुरा यहाँ टुङ्गाउन चाहन्छु। त्यसैले प्रतिवेदनमा किटानी भएका प्रमाण नष्ट गर्ने व्यक्तिहरूलाई फौजदारी मुद्दा अनुसार तपाईँ कारवाही गरिनुपर्छ।
कसरी कारवाही गर्ने? फौजदारी अभियोग लाग्न त अभियोग हुनु पर्यो नि त, आधार हुनु पर्यो नि त, प्रमाण हुनु पर्यो नि त।
अभियोग होइन, प्रमाण त छ नि, प्रमाण छ, त्यत्रो प्रमाण नष्ट गरेको छ।
के छ प्रमाण? उनीहरूले बलात्कार गरेको हत्या गरेको प्रमाण तपाईँहरूसँग छ अब?
सुन्नुहोस्, होइन छैन, त्यो त कस्तो कुरा हुन्छ, जसले जानी, सुन्नुहोस्, जसले एक कुरा, जसले सुन्नुहोस् सुन्नुहोस् ऋषिजी, जसले जानी जानी प्रमाण नष्ट गर्छ, हत्या र बलात्कार पछि हत्या गर्ने व्यक्ति भन्दा प्रमाण नष्ट गर्ने ती प्रहरी दोषी हुन्।
तपाईँ कानुनको कुरा गर्नुहुन्छ, विधिको कुरा गर्नुहुन्छ, लोकतन्त्रको कुरा गर्नुहुन्छ।
जनताले आज यो भनिरहेका छन्, तपाईँले बुझ्नुभयो? त्यसैले उहाँहरूलाई सुन्नुहोस्, उहाँलाई सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, उहाँलाई सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, उहाँलाई अहिले तपाईँको चाहिने सशक्त प्रमाण नष्ट जानी जानी गरेको संविधानमा के व्यवस्था छ, फौजदारी मुद्दा अभियोग लगाउनु पर्छ, उहाँलाई कानुनको कटघरा हुनुपर्छ, जन्म सर्वोच्च जेलै गर्नुपर्छ।
होइन, मैले राम्रोसँग बुझेको शारदाजी, तर तपाईँहरूले भन्नुभएको होइन नेपाल प्रहरी,
आज उहाँको कारणले हामीले शनि खुना छोरा गुमाएका छौँ।
त्यसो भए एसपी डिएसपी सबैलाई जेलमा कोच्नुपर्छ।
प्रतिवेदनमा जुन जुन प्रहरीले परमार वा सिबिआई होस् या जनपद होस्, जुन जुन प्रहरीले परमार नष्ट गरिएको छ भन्ने उल्लेख नामसहित किटानी गरिएको छ, ती सबैलाई आजीवन चाहिने कारागार गरिनुपर्छ।
तर तपाईँहरूले भनेर हुँदैन, हाम्रो देशमा कानुन र विधि छ, प्रक्रिया छ।
यो जनताको माझ हो। होइन, यो देशमा जे गरे पनि हुन्छ, जे गरे हुन्छ होइन।
कानुनले चाहिँ आजको दिनमा चाहिँ दोषी ठहराउनु पर्छ, अदालतले निर्णय गर्नुपर्छ
ठुला बडालाई सुन्नुहोस् न, एउटा सुन्नुहोस्, ठुला बडालाई मात्र कानुन होइन।
आजीवन कारावास सजाय दिनको लागि।
हिजोको दिनमा राजा, सुन्नुहोस्, हिजो हामी राजा र राजाका कुरा गर्थ्यौँ, महाराजाका हिजो हामी कुरा गर्थ्यौँ। अहिले यो तपाईँको लोकतन्त्रमा यो नेपालमा त ठुला ठुला राजा र महाराजा जन्मिरहेका छन्। यसरी शोषण गर्न पाइन्छ गरिब जनतालाई? यो के विधिको शासन उहाँको गोजाको हो, उहाँको खल्टीको हो? निमुखा गरिब जनताले विधिको शासन अनुसार उहाँले सुविधा नदिने, विधिको शासन अनुसार उहाँले न्याय नदिने, उहाँले जे गर्दा पनि हुन्छ। के हो? हामी निमुखा जनताले उहाँलाई भोट हालेर उहाँहरू नौकर हो, मालिक हामी हो, हामीले जिताएको हो, उहाँहरू सेवक हो, बुझ्नुभयो? त्यसैले उहाँले कुनै निमुखा गरिब जनतामाथि राज गर्न पाउनु हुँदैन, जे पनि गर्न पाइन्छ।
किन हाम्रो देशमा आजीवन कैद सजायको लागि तपाईँलाई थाहा छ अदालतले निर्णय गर्नुपर्छ, त्यसै सरकारले जेल हाल्न सक्दैन नि त। शारदाजी,
त्यसको लागि हामी आन्दोलन गर्छौँ, आन्दोलन गर्छौँ।
आन्दोलन गर्नुहुन्छ अब तपाईँलाई कसले साथ दिने?
यदि सुन्नुहोस्, कसले?
अब
जनताले साथ दिन्छ। किन जनताले साथ दिन्न? जनतालाई त सुन्नुहोस्,
पहिला तपाईँहरू काठमाडौँ आउनुभयो, आन्दोलन गर्नुभयो होइन, फेरि पनि तपाईँहरूले आन्दोलनलाई छ नि विश्राम लिनुभयो, तुयाउनु भयो, अब फेरि पनि आन्दोलन गर्ने शारदाजी
त्यो रिखिदी तपाईँको गलत सोच हो।
होइन? कसरी जनता जान्न चाहन्छन्?
सुन्नुहोस्, कसरी गलत सोच हो भने हामीले आन्दोलन तुहाएकै छैनौँ। हामी आन्दोलन तुहाउँथ्यौँ भने आज महिनर पुग्थ्यौँ। हामी केही अधिकार कर्मी काठमाडौँमा छौँ। हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले के भन्नुभएको छ ज्ञापन पत्र दिँदाखेरि, आमा बुवा तपाईँ अहिले घर जानुहोस्, तपाईँ घर फर्किनुहोस्, उच्च स्तरीय समिति फेरि गठन भएको छ डिआइजीको नेतृत्वमा, उहाँलाई तपाईँले सहयोग गर्नुपर्छ, सूचना दिनुपर्छ, तपाईँ जानुहोस्, तपाईँ विश्वास गर्नुहोस्, तपाईँकी छोरी होइन, छोरी मेरी पनि हो, सरकारकी छोरी पनि जति पीडा तपाईँलाई छ त्यति पीडा मलाई पनि छ, तपाईँ घर जानुहोस् भनेर उहाँले घर पठाउनु भएको। ल ठिक छ, उच्च छानबिन समिति आएको छ, उहाँले चाहिँ धेरै सूचना दिनुहुन्छ भनेर हामीले पठाएको। किनभने भोलि हामी फेरि नेपाल सरकारले क्वेसन गर्न नपाओस्, त्यो चाहिने समितिले चाहिने निर्मलाका आमा बुवा भेटेनौ भने प्रतिवेदन यहाँ सरकारलाई फेरि हामीलाई गुमराह प्रतिवेदन पेश नगरोस् भन्ने आमा बुवा पठाएको। आमा बुवा फेरि आउनुहुन्छ, राष्ट्रपतिज्यूले फेरि आउनुहुन्छ, फेरि हामी बोलाउँछौँ।
आमा बुवा फेरि आउनुहुन्छ निर्मलाको?
किनभने राष्ट्रपतिज्यूले सुन्नुहोस्, राष्ट्रपतिज्यूले 10 गते पछि भेट्ने टाइम दिनुभएको छ र त्यसपछि हाम्रो आमा बुवा अधिकार कर्मी यहाँ आउनुहुन्छ।
अब कहिलेबाट आन्दोलन सुरु गर्नुहुन्छ तपाईँ?
आन्दोलन हामीले तोकेका छैनौँ, हामी ज्यान त्यागिदिन्छौँ, हामी प्राण त्याग्छौँ।
तर आन्दोलन तुइयो भनेर भन्न थाले मान्छेले, जनताले मलाई सोध्छन् ऋषि धमलाजी के होला, शारदाजीलाई सोधिदिनुहोस्, अब उहाँहरूले के गर्नुहुन्छ, सम्झौता गर्नुभयो सरकारसँग?
होइन, सुन्नुहोस्, होइन, छैन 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 छैन, छैन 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 छैन, त्यो गलत हो, गलत हो। होइन, सुन्नुहोस् न, त्यो त भन्नेले भन्छ, केही फरक पर्दैन।
तपाईँहरूले सम्झौता गर्नुभएको होइन सरकारसँग?
सम्झौता सरकारसँग सम्झौता गरिदिएको भए आज भोको तिको छाना छैन, घाँस छैन, यो शरणार्थी भएका छौँ, कहिले कसो घर कहिले कसो रहर हो हाम्रो काठमाडौँमा बस्ने। कहाँ सम्झौता गरे त सरकारले चिल्लो गाडी दिन्थ्यो होला नि, हामीलाई पनि दिन्थ्यो होला नि, हाम्रो मुख बन्द गरिदिन्थ्यो होला नि, लोभ र परलोभ त मलाई पनि दिन्थ्यो होला नि। म यहाँ आएर आज बोल्थेँ, यसरी बोल्थेँ, बोल्न सक्थेँ। त्यसैले मैले भन्छु, कञ्चनपुरवासीलाई कसैले पनि चाहिने किन्न सक्दैन, कसैले पनि कञ्चनपुरवासीलाई आज लोभ र परलोभमा देखाउनु। कञ्चनपुरवासी अवश्य गरिब छन् तर इमान्दार छन्, सत्यको बाटोमा कञ्चनपुरवासी हिँड्छन्। म यहाँ के भन्न चाहन्छु भने यदि नेपाल सरकारले अझ पनि कञ्चनपुरवासी राष्ट्रवासीलाई गुङ्रामा राख्न काम गर्न खोज्यो, अल्झाउन अझ खोज्यो भने ती प्रहरीहरूलाई मात्र कारवाही गरेर सीमित राख्ने हो भने हामी चलाएर बस्दैन। हेर्नुहोस्, काठमाडौँमा देख्नु भइरहेको छ, यत्रा दिदी बहिनी दाजुभाइले सहयोग गरेका छन्, होइन
होइन, अब जनता किन सडकमा आउने भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
नि?
शारदाजी जाँदा जाँदै
हजुर, किन चाहेका छन् भने न्यायको लागि, न्यायको लागि आज रोडमा हामी आउनु परेको छ। प्रहरीलाई कारवाही गर भन्ने हाम्रो माग होइन, निर्मलाको हत्यारालाई सार्वजनिक गर भन्ने हाम्रो माग हो। त्यसैले जस्तै काठमाडौँ हामी आइसकेको छौँ, हामीलाई कोक्यापले सहयोग गरेछ,
निर्मलाको हत्यारालाई कारवाही नगरेसम्म अथवा सार्वजनिक नगरेसम्म तपाईँहरू कञ्चनपुर फर्कनुहुन्न।
हामी कञ्चनपुर फर्किँदैन। किनभने काठमाडौँमा त्यस्ता मनका खानी भएका तपाईँको चाहिने हामीले महान व्यक्तिहरू भेटेका छौँ नि। आज कोक्यापले हाम्रो हाँसमाथि हिँडिरहेको छ, आज डब्लुएचआरले हाम्रो हाँसमाथि हिँडिरहेको छ। त्यस्ता यहाँका नागरिक समाज, यहाँका अगुवाहरूले पनि हाम्रो हाँस समातेर अगाडि गरिरहेको छ भने होइन होइन, आइएनजीले त होइन, हेर्नुहोस्, आइएनजीले सुन्नुहोस्, आइएनजीले सुन्नुहोस्, आइएनजीले हामीलाई लगानी गर्थ्यो भने सुन्नुहोस्, हामी एक छाक खाना खाइरहेका छौँ।
त्यसमा आइएनजीले तपाईँलाई लगानी गरेको रहेछ। शारदाजी, डलरको प्रभाव तपाईँहरूमाथि पनि पर्ला है।
सायद हामी 5 स्टारमा गएर हामी खाना खान सक्थ्यौँ, हामी एउटा गाडीमा हिँड्न सक्थ्यौँ। तपाईँ देख्नुभएको छ, तपाईँको अफिसमा म पुग्दाखेरि मैले आधा घन्टा पैदल हिँडेर म यहाँ पुगेको छु। त्यसैले यहाँ कुनै आइएनजीओले कराई गरेको छैन।
कोक्यापले निस्वार्थ भावना लिएर मलाई लाग्छ WHR चाहिँ नि निस्वार्थ भावनाले हामीलाई सपोर्ट गराउनु भएको छ। कोअर्डिनेसन गर्ने काम, सबैसँग तपाईँको चाहिँ नि मिटिङ बसालिदिने काम उहाँले गर्नुभएको छ। एउटा लिडरसिप गर्ने मान्छे चाहिन्छ, नत्र हामी केन्द्रमा अल्पत्र पर्छौँ। र यहाँ तपाईँको अहिले काठमाडौँको बासीले कति फोन आइरहेको छ मलाई, होइन, आएको छ, धेरै फोन आएको छ।
कति फोन आएको छ?
आन्दोलन तपाईँहरू घोषणा गर्नुहोस्, हामी कहाँ आउनुपर्छ, हामी आउँछौँ, त्यो पीडा हामीलाई पनि छ, काठमाडौँवासीहरूले भनिरहेको छ।
त्यसमा आन्दोलन कहिलेबाट सुरु गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् अब।
होइन, भोलि हाम्रो 10 बजे मिटिङ छ कोक्यापमा, र 10 बजे मिटिङ भइसकेपछि हामी त्यसै के के गर्छौँ भन्ने कुरा मिटिङमा हामी निर्णय गर्छौँ। तर आमा बुवा भोलि हामी 10 बजेको मिटिङमा नै हामी निर्णय गर्छौँ आमा बुवालाई कहिले बोलाउने।
आमा बुवा कहिले आउनुहुन्छ निर्मलाको?
यहाँ आमा बुवालाई मात्र नबोलाएर हामी यहाँ धेरै व्यक्तिहरूलाई बोलाउँदैछौँ।
शारदाजी, हाम्रो एउटा सङ्कल्प छ, निर्मलाका आमा बुवालाई न्याय दिनुपर्छ र निर्मलाका बलात्कारीलाई छ नि हत्यारालाई कडा से कडा कारबाही हुनुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा हामी त्यो आग्रह गर्न चाहन्छौँ।
हाम्रो माग पनि त्यही हो, हाम्रो माग पनि त्यही हो।
समाजमा ऋषि धमलाले छ नि न्यायको लागि जहिले पनि जसलाई पनि छ नि त्यसको लागि जनमत बनाउनको लागि साथ दिन्छ। तपाईँले न्याय पाउनुपर्छ, निर्मलाले न्याय पाउनुपर्छ, उनका आमा बुवाले न्याय पाउनुपर्छ, देशले न्याय पाउनुपर्छ।
धन्यवाद,
तपाईँहरू अन्याय पाउनु भएको छ भने तपाईँहरूलाई न्याय दिलाउनको लागि जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत हामी घोषणा गर्छौँ।
धेरै धेरै धन्यवाद। म यहाँ विनम्रता अनुरोध के गर्न चाहन्छु भने कञ्चनपुरवासी, सरी काठमाडौँवासी, राष्ट्रवासीलाई प्लिज आफ्नो ठाउँबाट हामीलाई सहयोग गरिदिनुहोस्। अहिले हामी कञ्चनपुरवासी, निर्मलाका आमा बुवा साँच्चै नै नेपालको नागरिक होइनौँ कि भन्ने कुराहरू आजको प्रतिवेदनले प्रश्न पारेको छ। आफ्नो ठाउँबाट व्यापारी हुनुहुन्छ भने 2 घन्टा पसल बन्द गरिदिनुहोस्, आमा हुनुहुन्छ भने एक छाक चुला बन्द गरिदिनुहोस्, विद्यार्थी हुनुहुन्छ भने एक दिन स्कुलै नगइदिनुहोस् र मजदुरहरू हुनुहुन्छ भने आधा दिन कामै नगरिदिनुहोस्। यसरी नेपाल सरकारलाई दबाब दिने कार्यक्रम आफ्नो क्षेत्र आफ्नो ठाउँबाटदेखि पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र निर्मलालाई न्याय दिनको लागि सम्पूर्ण आमाहरू, सम्पूर्ण बुवाहरू अब जाग्नुहोस्, लाग्नुहोस्। यो निर्दय सरकारको पर्दाफास आखिर जनताले गर्नुपर्छ। हिजोको दिनमा नेपालमा मलाई लाग्छ गणतन्त्र, लोकतन्त्र, जनआन्दोलन होमिएका पनि नेपाली जनता हुन्। नेपाली जनताले चाहेर चाहिने मलाई लाग्छ अन्त गरिएका छ, लोकतन्त्र स्थापित भएको छ।
Thank you so much, thank you so much Shardaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र
Thank you so much, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद।
मा प्रवेश गरेको छ।
घोषणा गर्दछु।